त हाम्रोमा सुँगुरलाई चारो दिन्छ यस्तो काठकोमा होइन। यो चाहिँ के होला नि?
यो चाहिँ पहिलाको रक्सी भट्टी हो क्या यहीँनिर होइन?
यो होइन, त्यो ऊ हो के जाँतो होइन, त्यो बिन्ने।
किन होइन?
जाँतो होइन।
यो E7 वाला दाजु भाउजूहरूलाई मात्रै काम लाग्छ यो। यो हामी E9 वालाको काम छैन। यो चिया छान्ने,
चाल्नु।
चिया छान्ने हो। यत्रोमा चिया खान्थ्यो कि पहिला यहाँ कोरियनहरू। खालि ऊ त्यहाँ बेड यस्तो बेड पढेर बाठो भयो अनि देश विकास गरेको।
कुटीहरूतिर कुटेर बेचेको नि हो।
हाम्रो त दसैँमा चाहिँ के तिहारमा चाहिँ
तैँले कुटे खान।
पहिलाको टोयलेट रहेछ यो,
हो रहेछ त।
टोयलेट त्यस्तो खालको आची पनि छ कि क्या हो। यो चाहिँ
यो नि पहिला पहिलाको हो कि अहिलेको हो यो?
यो उहिलेको हो, यो फल्दा फल्दै कलियुग लागेर यस्तो भयो सनुज भाइ। पानीले रहेछ घट्ट त्यो माथिदेखि उ त्यो त्यस्तो भट्टाङ टङटङ झार्ने पानी। अब कहाँदेखि आउँथ्यो त पानी? यो त बोकेर ल्याएको नि कहाँदेखि भयो? हानबोक लगाएर हिँडिरहेका छन्। आमा घाम चड्किया छ।
साह्रै चर्को घाम है।
खै त कहाँ गयो केटाकेटीहरू?
टोइलेट त भेटिसक्यो तिनीहरूले टक्कै खोज्दा खोज्दा।
दुईजनालाई गाह्रो पर्यो हो।
अँ।
हो र? ला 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 ला। यहाँ सनुज भाइ र म। यो चाहिँ के खानेकुरा के बेचे होइन,
के हो, ढुङ्गाहरू पनि छ।
किनियम फुम होला क्या यहाँको विशेष लाने सम्झना लायक चिजहरू के लाने भनेर होला। त्यो चाहिँ खासमा जोडीहरूलाई मात्रै काम लाग्छ, हामीलाई काम लाग्दैन सनुज भाइ। यस्ता यस्ता यो E7 वाला दाजु भाउजूहरूलाई मात्रै काम लाग्छ यो। यो हामी E9 वालाको काम छैन भाइ खासमा। फुलकुक्सा यो हो।
त्यही त माथि चढ्नु त माथि साह्रै पुगेको है।
घामले त लास्टै पोल्यो नि,
मन्दिर खिच्नु।
खिच्या छैन त्यो। यही त हो नि सन्जय पहिला फोटो खिचे होइन? हो त, यही त हो। कता हो केटाकेटीहरू सोध्नु त? गाइड,
आउनुहोस् तपाईँलाई म कोरिया देखाइदिन्छु।
हाम्रो गाइड चाहिँ ऊ चस्मा लाउने हो, तर आफैलाई थाहा छैन।
पहिला पहिला कोरियाको घर है।
उहिले उहिले कोरियाको घर हो रे, पहिला यस्तोमा बस्थे। ए
पहिला पहिला चाहिँ
भनौँ।
पहिला पहिला चाहिँ जापानले बनाइदिएको हो घर।
ओ गुन्जु
हामी के यतातिर
ऊ यहाँ यस्तोमा सुत्यो, नेपालकै जस्तो
गाई है।
यस्तोमा।
नेपालकै गुन्द्री जस्तै रहेछ यो।
यस्तोमा सुत्थेछ। अनि ऊ यहाँ हेर्नु त, ऊ यो पकाउने खाने यो यस्तोमा पकाउँथ्यो। यो त अझै छ नि होइन यस्तो त गाउँतिर।
यो त अझै छ यस्तो बनाउँछ नि।
यो सिलौटो होइन हाम्रो गाउँतिरको जस्तो।
यो चाहिँ यो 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 के यो?
यो त हाम्रोमा सुँगुरलाई चारो दिन्छ यस्तो काठकोमा होइन। यो चाहिँ के होला नि स्टोर गर्ने।
यो चाहिँ पहिलाको रक्सी भट्टी हो क्या दाइ यहाँनिर होइन?
यो होइन त्यो ऊ हो के जाँतो होइन, त्यो
किन होइन?
चुल्हा हो, जाँतो होइन, चुल्हा, चुल्हा भित्र आगो बाल्ने हो।
पिन्ने चुल्हा हो के
तल आगो बाल्छ, माथि चाहिँ त्यो ठुलो खर्चौडी जस्तो खर्कुल्ला उ त्यो बसाल्ने ऊ
बसाउने। ठिक छ ल। अब अर्को कहाँ खोइ? ए ऊ त्यो बाहिरको।
काठको जस्तो
त्यही त रक्सी पार्ने भने त त्यसमा भात बनाउँछ त नि।
भात बनाउने होइन नि त्यो त
त्यो त किम्ची बनाउने हो नि त्यो त हो के, त्यस्तो भाँडामा किम्ची राख्छ होइन।
ए किम्ची भन्छ।
ऊ यो चिया छान्ने,
चाल्नु,
चिया छान्ने हो। यत्रोमा चिया खान्थ्यो कि पहिला यहाँ कोरियनहरूले, थाहा छैन।
यो चाल्नु
खालि ऊ त्यहाँ बेद यस्तो बेद पढेर बाठो भयो अनि देश विकास गरेको। सब विदेशी आउँछ। यहाँ अर्को ठाउँ कहाँ छ त अलि राम्रो? यति हो, उता छैन अरू?
छ
अरू छ त, यो एउटा मात्रै घर
ल अब जाउँ न,
उतातिर छ नि ढिकी सिकी भएको।
जाउँ न, जाउँ यता यता।
ल ढिकीहरू हेर्नु जाउँ। त्यो अघिको जाँतो भनेको तपाईँले पत्याउनै भएन। हानबोक, त्यो हानबोक पनि भाडामा पाउँदो रहेछ, लाएर खिचे भइहाल्यो। कहाँदेखि ल्याउने भाँडा? यो सबै अहिले आएर
दुईजनाले
उहिले उहिले यो दुईजनाले है टोक टोक त नगर, त्यो त्यसो गर्नु होइन, त्यो बच्चा हो
हामीले त कुदेहरू कुदेर कुदेर बेचेको नि हो।
हाम्रो त दसैँमा चाहिँ के तिहारमा चाहिँ
तैँले कुदे होइन?
किन रामेछापमा म चामलको पिठो रोटी, अनि रोटी बेल्न किन यहाँ चाहिँदामा रोटीको
टोक टोक। त्यो ढिकी अझै पनि हाम्रोमा ढिकी नै छ, ढिकी नै छ।
भोटि छ नि त्यहाँबाट। ओइ
यहाँ दुईवटा भाइहरू कुट्दैछन्।
आज भोटीले मार्छ त यो यति योनिर एक मुरी धान पिन भनेको छ, एक मुरी धान पिन्थ्यो भनेको छ भोटीले मार्छ।
हँ ऊ यहाँ टोइलेट, यो चाहिँ ए पहिलाको टोइलेट रहेछ यो
पहिलाको सन्डास
रहेछ त।
टोइलेट त्यस्तो खालको। आची पनि छ क्या अझै, यस्तोमा आची गर्थ्यो।
पहिलाको टोइलेट त हो नि यो।
यो भाँडाहरू किम्ची पकाउने, रक्सी पार्ने, राङ्गी भन्छ। जाउँ न उता अर्कोपट्टि,
उतातिर छ नि।
उतापट्टि नाच रहेछ, नाच प्रोग्राम रहेछ क्या यता, प्रोग्राम रहेछ क्या।
हानबोक लाउनुहोस् है भाइ बहिनीहरू।
यताबाट जाउँ न। अब यो नि पहिला पहिलाको हो कि अहिलेको हो यो?
यो उहिलेको हो, यो फल्दा फल्दै कलियुग लागेर यस्तो भयो सनोज भाइ।
यो चाहिँ मिल, पहिलाको घरको मिल रहेछ।
यो चाहिँ घोडाले पिन्ने हो के, घोडा कुदाएर त्यो माथि पानीले रहेछ घट्ट त्यो माथिदेखि उ त्यो त्यस्तो भट्टाङ टङटङ झार्ने पानी। अब कहाँदेखि आउँथ्यो त पानी? यो त बोकेर ल्याएको नि कहाँदेखि? होइन त्यो त देखाएको, यहाँ त कहाँदेखि छ त पानी? अन्त खोलाको निकालेर ल्याएको। ऊ ढिकी, ए त्यो त्यसले पिन्ने रहेछ, ढिकी रहेछ के।
त्यसले चलाउने, त्यो ढिकी चल्ने।
अँ हो फेरि छोवा।
ए
यो चाहिँ स्टोर होला होइन यहाँ?
यो राम्रो आउँदो रहेछ नि त नि।
त्यस्तो रहेछ। के खिचौँ न यहाँदेखि।
तलतिरको गेम।
त्यो अर्कै
ऊ त्यो पारीको डाँडा चाहिँ राम्रो छ कि, त्यसकै छेउमा हो कि त्यो अर्को माहौल चाहिँ,
यस्तै ठाउँ त जाने पर्ने हो, तर यो त अलिक तल भयो।
यसकै तल गाउँ हो कि त्यो। कहाँ छ तर यहाँदेखि हिँड्दै जाँदा नि पुगिन्छ जस्तो लागिसक्यो मलाई।
यही पहाडको तल हो।
अँ यस्तै देख्छ। ए यो साइड हो कि फुक्चोक यही साइड जस्तो लाग्छ। उयो पहाडको टुप्पीमा जानु दिँदैन, त्यो पनि फुकानभन्दा अग्लो रहेछ त।
हजुर
त्यो फुकानसानभन्दा नि अग्लो रहेछ त्यो।
कहाँ त्यो योभन्दा अग्लो छ,
हँ
योभन्दा धेरै अग्लो छ नि।
यो डाँडा नि त कहाँ गएको रहेछ त नि।
ए अघि पहाड चढ्ने भन्छ नि, यसले त्यही चढाइदिनु पर्ला।
सञ्जय डाँडा चढ्ने भने उ त्यो जाउँ न त, त्यो नि डाँडै त हो नि के।
त्यही त यही त हो नि, यही हो।
अनि त्यसको बाजे छ अरे उताको।
यो लुगा लाउने त यहाँबाट लाउनु पाउने।
यहाँ पनि प्रोग्राम हुन लागेको रहेछ। सब हानबोक लाएर चट्ट। हजुर कालो लुगाले यहाँ चाहिँ के हो?
यो हेर्नु, गुगलमा फोटो हेरेको थिएँ नि
हजुर
अघि, गुगलमा फोटो हेरेको थिएँ।
खानु मुन राइटिङ टेबल यत्रो सानो थियो है पहिला, पहिलाको पङ्खा होइन हो त,
फोल्डिङ फ्यानहरू त यो त परापूर्व कालदेखि नै रहेछ त यस्तो है।
Folding fan.
बाँसको पङ्खा बनाउँथेँ मैले यसरी यसरी यो चाहिँ यस्तो यस्तो।
अँ हो गाउँमा होइन। डकुमेन्ट चेस्ट फेक्चा कपासदेखि यो होइन, कपासदेखि बनाएको लुगा।
ए यो यस्तो कपासबाट यो बनायो होइन,
अँ ऊ धागो बन्यो, अनि धागोदेखि त्यो लुगा बन्यो कि यो हाम्रै।
यसरी धागो बनायो।
अनि त्यसपछि त्यो यस्तो यस्तो लुगा बनेको पछि आधुनिक आएपछि। यो चाहिँ के हो? अँ कलर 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 यस्तो कलर डिजाइन इभ्री यसरी भयो यसरी।
प्याजको बोक्राको हेर्नु त, यो प्याजको बोक्राको कलर।
अँ यस्तोदेखि कलर गरेको त्यो रुखको। हाम्रो नि पहिला पहिला उ त्यसको गर्थ्यो नि, खयरको, खयरले कलर गर्थ्यो र उ त्यो खयर छ त नि, यो खयर हो नि, खयरको के त्यो काठ हेर्नुभयो नि, रातो रातो असीको।
सी।
अनि यो के हो? गुन्द्रुक सुन्द्रुकले पनि कलर गर्थेछ, मसला जस्तो। उ त्यसको बोक्राले गर्थ्यो नि हाम्रो पहिला पकाएर के। अनि त्यसपछि यो कलर गरेको लुगा यस्तो भयो। अनि यसपछि बिस्तारै आएर यस्तो भयो होइन। अनि यो मोजा बन्यो। अनि त्यसपछि यो लुगाहरू हानबोकहरू बन्यो। अनि यस्तो बन्यो, प्रोसेस यस्तो भएछ कोरियामा लुगाको होइन। अनि यी यस्तो यस्तो ठुलो लुगा हुँदै गएर अहिले आएर यस्तो यस्तो भयो। अनि यता चाहिँ के को रहेछ भन्दाखेरि, अनि त्यसपछि मान्छेलाई यो लुगा बनिसकेपछि हेर्नलाई ऐना चाहियो होइन, ऐना चाहियो, लुगा चाहियो, श्रृङ्गारको सामान चाहियो। अनि यो लुगा राख्नु भएपछि यस्तो राम्रो बन्नु पर्यो होइन, चाहियो होइन, मान्छेलाई उयो ड्रेसिङ टेबल चाहियो यो होइन, यस्तोहरू चाहियो पछि। अनि ब्युटी फाउन्ड इन नेचर, ऐना यस्तो खालको थिएछ पहिला, हाम्रोतिर अझै छ नि यो ऐना होइन, काठको फ्रेम भएको हो। गुड गुड गुड, यसरी रहेछ। यो बेहुला बेहुली पक्षले कुखुरा, पहिला चाहिँ कुखुराको भाले, बेहुला पक्षको पोथी रहेछ होइन यो। सनुज भाइ, बेहुला पक्षको पोथी, बेहुली पक्षको भाले रहेछ।
ए यस्तो बेहुली पक्षको भाले
अनि साट्ने होला यो होइन। अनि उयो खानपिनहरू, अनि यो त ठ्याक्कै
उल्टो उल्टो कसरी यो बेहुलीले चाहिँ भाले, बेहुलाले चाहिँ पोथी दिनु पर्छ। त पोथी होस् त भाले होस् भनेर त्यसरी दिए हो।
होइन, समथिङ त्यसरी होला नि त्यो, अनि साट्ने होला नि त। यस्तो रहेछ। ल यहाँ यो देख दिइसकेर होला।
यी दिइसकेर हो। फेरि नै बुढाबुढी ऊ त्यहाँनिर पर्खिरहेको होला यो यहाँ ऊ त्यो पर्खिरहेको
यो सुरु भयो, बेहुली लाँदैछ, बेहुली लाँदैछ। यहाँदेखि ऊ पर चाहिँ बुढाबुढी पर्खेर बसेको छ।
त्यहाँ पर
ऊ यहाँ बेहुला पक्षको त्यहाँ पर्खेर बसेको छ बुढाबुढीहरू। अनि ऊ बेहुली लाँदैछ यतादेखि, सबै काम कुरो छिनेपछि बेहुली लाँदैछ यसरी। अनि बेहुली लाँदैछ, त्यहाँ बेहुलीको आमा रुँदैछ, यहाँनिर बेहुलीको आमा रुँदैछ, मागेर लाँदैछ जन्तीहरू। यो यहाँ बेहुली रुँदैछ, बच्चा आउँदैछ, बच्चा रुँदै आउँदैछ आफ्नो दिदी कि को लगेर होइन।
त्यो तलबाट पनि बच्चा रुँदैछ त्यो
यो चाहिँ साली नानी रुँदै आएको होला बेहुलाको, दिदी भन्दै। अनि ऊ त्यो गाउँले बोजू, त्यो गाउँले बोजूले चाहिँ बाई बाई, राम्रोसँग जा नानी, अहिलेसम्म काम गरिस् हाम्रो गाउँमा भन्दै होला त्यो चाहिँ यसरी। अनि अब यो बच्चा कुद्दैछ, नानी मेरो दिदी लग्यो भन्दै आमा रुँदैछ यसरी। अनि ऊ जाँदैछ जन्तीहरू यहाँ। अनि ऊ पर स्वागतको लागि पर्खेर बस्या छ। यहाँ बेहुला पक्षकोहरू लिनै आइसक्यो, बेहुलाको बाउ होला यो, यो चाहिँ बेहुलाको बाउ लिन आइसक्यो। यो यहाँ पुर्यायो जन्तीहरूले बेहुलीलाई, ऊ पर यो यहाँ पुर्यायो। अनि त्यसपछि चाहिँ अब यहाँ बेहुली पुर्याएपछि त्यहाँ सगुन गर्नलाई बस्या छ, सगुन गर्नलाई यहाँ बस्या छ। बेहुलाको बहिनी समथिङको होला। ल बेहुली भित्र आयो यसरी।